साथीहरू, तपाईहरुलाई मेसेन्जरमा अथवा व्हाट्सएपमा, इमोमा कुनै पनि एप्लिकेसनमा मेसेज आउँछ र पठाएको व्यक्तिले पुनः रिमुभ गर्छ अथवा बोथ साइडबाट रिमुभ हुन्छ, रिमुभ एभ्रीवान गरिन्छ भने तपाईको मेसेज त्यहाँ रिमुभ भएको देखाउँछ र हेर्न पाउनुहुन्न। तर तपाईले सहिलेसँग कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन आज मैले एउटा यस्तो सेटिङ भन्न गइरहेको छु जसले गर्दा तपाईले यदि पठाएको मेसेज डिलिट भएको अवस्थामा पनि सहिलेसँग हेर्न सक्नुहुन्छ नोटिफिकेसनको माध्यमबाट। साथीहरू, सेटिङबाट तपाईले यो काम सहिलेसँग गर्न सक्नुहुन्छ। साथीहरू नमस्कार, म एसटी न्युपाने, एसटी इन्फो च्यानलमा तपाईहरु सम्पूर्णलाई हार्दिक स्वागत गर्न चाहन्छु। साथीहरू, लागौँ प्र्याक्टिकल रूपमा के कसरी हामीले आएको नोटिफिकेसन अथवा आएका मेसेजहरूलाई उताबाट रिमुभ भए तापनि हामीले कसरी हेर्न सक्छौँ त। साथीहरू, सबैभन्दा पहिला तपाईहरु आफ्नो मोबाइलको सेटिङमा जानुहोस्। साथीहरू, सेटिङमा मैले यहाँ कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन यदि कसैले तपाईलाई मेसेज गर्छ कुनै पनि एप्लिकेसनमा, व्हाट्सएप अथवा मेसेन्जर, इमो जुनसुकै बेला पनि गर्छ र पछि रिमुभ गर्छ भने त्यसलाई हामीले हेर्न सकिने ट्रिक बताउन गइरहेको छु। नोटिफिकेसनमा जानुहोस् साथीहरू। नोटिफिकेसनमा गएपछि अलिकति यहाँनिर तल एडभान्स सेटिङ भन्ने अप्सन तपाईँले प्राप्त गर्नुहुनेछ। एडभान्स सेटिङमा जानुहोस् साथीहरू। एडभान्स सेटिङमा यहाँ विभिन्न खालका अप्सनहरू रहेका छन्, जसमध्येबाट तपाईँले यहाँनिर एउटा अप्सन पाउनुहुनेछ नोटिफिकेसन हिस्ट्री। यहाँ क्लिक गर्नुभयो भने यहाँनिर मेसेज आइरहेको देखाउनेछ। यसरी तपाईँहरूले सहिलेसँग जति पनि व्यक्तिहरूको मेसेज आएको हुन्छ यहाँ नोटिफिकेसन हिस्ट्रीमा मजाले हेर्न सक्नुहुन्छ, उता डिलिट भए तापनि साथीहरू। तर त्यसको लागि तपाईँले एउटा सेटिङ के गर्नुपर्ने हुन्छ भने, जस्तै मेसेन्जरको हकमा मैले तपाईँलाई यहाँनिर भन्ने छु, जस्तै मेसेन्जरमा जानुहोस्। आफ्नो मेसेन्जरमा गइसकेपछि तपाईँले यहाँनिर एउटा सेटिङ जो नोटिफिकेसनको सेटिङ रहेको हुन्छ, सेटिङमा जानुहोस् साथीहरू। सेटिङमा यहाँ नोटिफिकेसन एन्ड साउन्ड भन्ने अप्सन छ। यसमा तपाईँको यहाँनिर पहिलो जुन छ यो नोटिफिकेसनलाई चाहिँ अन गरेको हुनुपर्छ। सबैभन्दा पहिला नोटिफिकेसन माथि जुन टगल छ यसलाई चाहिँ अन गर्नु होला। नोटिफिकेसनलाई अन गरिसकेपछि यहाँनिर पहिलो छ नोटिफिकेसन प्रिभ्युज भनेको छ, सो नेम एन्ड मेसेज। साथी यो अफ छ भने तपाईँको उता चाहिँ मेसेज आएको नोटिफिकेसन देखाउँछ, तर मेसेज तपाईँले हेर्न सक्नुहुन्न। त्यसैले नोटिफिकेसन प्रिभ्युजलाई यसलाई अन गर्नु होला मेसेन्जरको सेटिङमा। साथीहरू, तपाईँले यति काम गर्नुभयो भने अब सहिलेसँग कुनै पनि मेसेज तपाईँले डिलिट गरेको छ तपाईँलाई पठाइसकेपछि भने पनि नोटिफिकेसन हिस्ट्रीमा गएर तपाईँले सहिलेसँग हेर्न सक्नुहुन्छ। साथीहरू, यहाँनिर नोटिफिकेसन हिस्ट्रीमा गएर हेर्न सक्नुहुन्छ यसरी। साथीहरू, आजका यी सम्पूर्ण स्टेप तथा सेटिङहरू गरिसकेपछि तपाईँले पनि सहिलेसँग मेसेज आएको छ र मेसेज पुनः रिमुभ गरिएको छ भने त्यो अवस्थामा पनि तपाईँले आफ्नो मोबाइलबाटै अथवा कुनै पनि एप्लिकेसनको प्रयोग नगरिकन मेसेजहरूलाई हेर्न सक्नुहुन्छ। हवस् त साथीहरू, आगामी नयाँ भिडियोमा पुनः भेट हुनेछ। धन्यवाद।